एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। यो देशका नेताहरूलाई कसरी हुन्छ पार्टीको होइन आआफ्नै ब्रान्ड बनाउनु छ। देशको नेतृत्व सम्हालिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुँदै कङ्ग्रेस महामन्त्री गगन थापासम्मलाई जनतालाई परिणाम दिएर होइन, क्षणिक चर्चा बटुलेर होस् या रमाइलो नै गरेर किन नहोस् अथवा बोलेर नै भए पनि बस आफ्नो ब्रान्ड बनाउनु छ। ब्रान्ड बनाउने मामिलामा राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसम्म अग्रपंक्तिमा छन्। जहाँ नेताहरू आफ्ना प्रचार प्रसार सशक्त बनाउन सचिवालयलाई बलियो बनाउनेदेखि डिजिटली रूपान्तरण गर्दै प्रतिक्रियाको लेखाजोखा गर्नेसम्मको गतिविधिमा विशेष ध्यान दिन्छन्। तर यही मामिलामा कङ्ग्रेस सभापति शेरबहादुर देउवा भने मौन रहेरै भए पनि शक्तिशाली ब्रान्ड बनाइरहेका छन्। जहाँ आफ्नो ब्रान्ड बनाउने मामिलामा प्रधानमन्त्री ओली सबैभन्दा बढी खप्पिस छन्। उखान टुक्का गरेरै भए पनि घन्टौँ जनतालाई भुलाउने उनको क्षमतालाई कम आँक्न सकिन्न। अझ युवा पुस्तामा आफ्नो क्रेज बढाउने ध्यानमा रहेका उनी बेला बेला निकै आलोचित हुने गरेका छन्। बालुवाटारमा कहिले र्यापरलाई ल्याएर रमाइलो गर्छन् त कहिले टिकटकरलाई बोलाएर, तर सदनमा प्रतिपक्ष दलको नेताका आवाज सुन्ने उनीसँग फुर्सद मिल्दैन। अझ जनताका कुरा सुन्ने र उनीहरूका दुःखमा मलम लगाउने त परको कुरा, रमाइलो र सत्ताको मोहमा भुलेका उनी प्रधानमन्त्री ओली पार्टी नै लत्थालिङ्ग हुँदा पनि गम्भीर छैनन्। यी यावत कुरालाई भुलेका उनी कसरी हुन्छ बस आफूलाई ब्रान्ड बनाउन चाहन्छन्। हुन त रमाइलोका पारखी प्रधानमन्त्री ओलीसँग युवा पुस्तासँग नजिकिन्छन् र रमाइलो पनि गर्छन्, जसले ब्रान्डमा उनलाई पूर्ण मद्दत गरे पनि देशको नेतृत्व हाँकेका प्रधानमन्त्री ओलीबाट यस्तो अपेक्षा पक्कै गरिँदैन। देशको नेतृत्व गर्ने व्यक्ति मुलुक र पार्टीको हित हुने गरी सिद्धान्त र नीतिमा चल्नुपर्ने हो। तर यी सबै कुरालाई उपेक्षा गर्दै अघि बढ्दा आलोचित हुने उनलाई त्यो पटक्कै सह्य हुँदैन। त्यसैले उनी कसरी हुन्छ सामाजिक सञ्जाललाई नै बरु नियन्त्रण गर्न चाहन्छन्। पुष्पकमल दाहाल प्रचण्ड उनलाई पनि कसरी हुन्छ पहिले आफ्नो ब्रान्ड बनाउनु छ। पार्टीको जागरण अभियानका क्रममा पूर्वी जिल्लामा रहेका उनको फुर्ती कम छैन। झिसमिसेमा मर्निङ वाक हिँडेर युवा कार्यकर्ता माझ जोस भरिरहेका उनी आफूलाई छुनकै लागि जनता तछाड मछाड गर्ने गरेको बताउँछन्। बन्दुक पड्काएर व्यवस्था परिवर्तन गरी 3 पटक देशको नेतृत्व सम्हालिसकेका प्रचण्डलाई अहिले मर्निङ वाक प्रचण्ड ब्रान्ड बनाउनु छ। जे होस्, झन्डै 70 वर्ष पुग्न लागेका प्रचण्डको ऊर्जालाई भने 9 बजेसम्म सुत्ने युवा पुस्ताले मनन गरेकै राम्रो। तिनै प्रचण्ड कहिले जनतामा बास बसी खाना खाएर होस् या पानी खाएर किन नहोस् साधारण ढङ्गका रूपमा आफ्नो ब्रान्ड स्थापित गर्ने ध्येयमा छन्। यता कङ्ग्रेस एमाले बीचको सम्बन्धमा दरार ल्याउन असफल भएपछि सङ्गठन सुधारका लागि जिल्ला जिल्ला पुगेका उनलाई अझै पनि आफ्नै नेतृत्वको बलमा ठूलो आन्दोलन गर्ने हुटुटी जागिरहेको छ। जे होस्, आफ्नो ब्रान्ड स्थापित गर्दै पार्टी सुदृढीकरणका लागि जिल्ला जिल्ला पुगेका प्रचण्डको यस कदमले भने माओवादीलाई लाभ मिलिरहेको छ। सबैभन्दा ठूलो दलको हैसियतमा रहेका कङ्ग्रेस सभापति शेरबहादुर देउवा नबोलेरै पनि शक्तिशाली छन्। न उनी सार्वजनिक कार्यक्रममा धेरै बोल्छन्, न त सामाजिक सञ्जालमा सक्रिय नै छन्। तर उनी जति बोल्छन्, जे गर्छन्, जसले ठूलो अर्थ दिने गरेको छ। अनावश्यक टीका टिप्पणी नगर्ने, आवश्यक कुरा मात्र बोल्ने उनको स्वभावले पनि राजनीतिक प्रहार उनीमाथि कमै हुने गरेको छ। धेरै नबोल्ने बलियो पक्ष भएकाले उनी जनताबाट त्यति आलोचित पनि हुनु परेको छैन, जहाँ उनको धेरै नबोल्ने पक्ष नै सकारात्मक ब्रान्ड बनिरहेको छ। तर कङ्ग्रेसकै महामन्त्री गगन थापालाई भने आफू कसरी हुन्छ ब्रान्ड बन्नु छ। पार्टी सभापति र देशको प्रधानमन्त्री बन्ने हुटहुटी बोकेका उनलाई अहिले प्रधानमन्त्री ओलीले भन्दा धेरै राम्रो काम गरेर देखाउने आत्मविश्वास छ। उनी गगन थापा पार्टीलाई 84मा कसरी शक्तिशाली बनाउने भन्दा पनि त्योभन्दा अघिको महाधिवेशनबाटै आफू कसरी शक्तिशाली बन्ने भन्ने मात्रै ध्यानमा छन्, जसका लागि उनले पार्टीमा गुट फेर्नेदेखि ढुलमुले चरित्र पनि देखाएकै छन्। जहाँ भर्खरै सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्ला घुमेका उनी पार्टीको भन्दा आफ्नै राब्ता बढाउनमा व्यस्त देखिन्थे। नेपाली राजनीतिमा आफ्नो क्रेजबाटै उदाएका रासोपाका सभापति रवि लामिछाने यति बेला गुमनाम छन्।
तैपनि आफ्नो ब्रान्डबाटै पहिलो पटक नै रासोपालाई उदयमान बनाएका उनी सहकारी प्रकरणले थलिँदा पनि जनतामा क्रेज भने घटेको छैन। पहिलो पटक सदनमा चौथो दल बनेर उदाएपछि अत्तालिएका राजनीतिक दलहरू उनलाई कसरी हुन्छ कमजोर बनाउने रणनीतिमै छन्। जतिबेला टेलिभिजनमा बोलेरै जनताको मन जितेका उनले अहिले सहकारी मुद्दामा गल्ती नै गरे पनि जनता विश्वास गर्ने अवस्थामा छैनन्। आफ्नै ब्रान्डले जनताको विश्वास जितेर राजनीतिमा छलाङ मारेका रवि लामिछाने सहकारी मुद्दामा आफूलाई निर्दोष प्रमाणित गर्दै पुनः एकपटक दलहरूलाई चुनौती थप्ने रणनीतिमा रहेका छन्। बालेन शाह। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कामबाट परिणाम दिएरै 2 वर्षमै आफ्नो क्रेज ह्वात्तै बढाएका छन्। उनको क्रेजले पुराना दलहरूलाई ऐठन हुन थालिसकेको छ। बालेन त्यस्ता व्यक्ति हुन् जसले कहिले कसैको चाप्लुसी गर्दैनन्। प्रधानमन्त्रीदेखि मन्त्री जोसुकै प्रतिष्ठित व्यक्ति हुन्, उनीहरू गएको कार्यक्रममा सहभागी पनि हुँदैनन्, न त उनी मिडियासँगै बोल्छन्। तैपनि उनको एक फेसबुक स्ट्याटसले देशमै तरङ्ग ल्याउने गरेको छ। स्थानीय तहको भूमिका र अधिकार के हो पनि पूर्ण सदुपयोग गर्दै जनताको मन जितेर अन्य पालिकाका लागि पनि उदाहरणीय पात्र बनेका उनले आफ्नो छुट्टै गतिलो ब्रान्ड बनाइरहेका छन्। यो देशका प्रधानमन्त्री आलोचना सुन्न सक्दैनन्। जनताका मुद्दा सुनेको बोकेको भए सायद यति धेरै आलोचनाको सामना गर्नुपर्ने थिएन। कहिले बालुवाटार र्‍यापरलाई बोलाएर रमाइलो गर्ने त कहिले टिकटकरसँग समय बिताउने अनि जनताका मुद्दामा गुमनाम हुने प्रधानमन्त्री ओलीको क्रेज घट्दो छ। अझ सत्ताका लागि कङ्ग्रेसको इसारामा चल्नुपर्दा बदनामित भएका उनीमाथि आक्रोश बढ्दो छ। राजनीतिमा छेपारोले रङ फेरे जस्तो बन्नुपर्ने बाध्यतामा रहेका उनी प्रधानमन्त्री ओलीको सामाजिक सञ्जालदेखि सडकसम्म चर्को आलोचना हुने गरेको छ, जुन उनलाई पटक्कै सह्य भएको छैन।
डिजिटल क्राइम अझ बढी यसले सीमाको त वास्तै गर्दैन। त्यसर्थ आज सीमाभित्रका मात्रै प्रयासले पनि यो डिजिटलको प्रयोग गरेर डिजिटल एरामा गरिएका अपराधहरू एक्लो प्रयासले कुनै देशले पनि यसमा सफलता पाउन गाह्रो छ। त्यसकारण हाम्रो इन्टरनेसनल अन्डरस्ट्यान्डिङ र सहायताको आदान प्रदान, सूचनाहरूको आदान प्रदान, यी कुराहरूद्वारा एकअर्कालाई सहयोग गर्नु र ग्लोबल्ली अपराध र अत्यन्तै अनुचित ढङ्गले आर्जन गर्ने मनसाय त्यसलाई रोक्नुपर्दछ। आर्जन गर्यो भने त्यो खोज्नुपर्दछ र त्यसलाई दण्डनीय बनाएर सजायको विषय बनाउनुपर्छ। ट्राफिकिङबाट हुने गरेका अपराधहरू, ड्रगको कारोबार जस्ता मानवताको सोझै विरोधी क्रियाकलापबाट क्रियाकलाप गरिने कुरा र निर्दोष बालबालिकाहरूलाई खास गरी फसाइने कुरा यो ग्लोबल प्रब्लमको रूपमा आएको छ, एउटा समस्याको, गम्भीर समस्याको रूपमा आएको छ, हाम्रो देशमा पनि आएको छ, यो सीमा वारपार पनि आएको छ। सबै कुराहरूलाई पारस्परिक सहयोगबाट, हामी एक्लैले समाधान गर्छौँ भन्ने भन्दा पनि पारस्परिक सूचना आदान प्रदान र सहयोग जस्ता कुराहरूबाट यी कुराहरूको समाधान गर्न सक्छौँ।
अहिले प्रचण्ड पार्टीको जागरण अभियान अन्तर्गत पूर्वी जिल्लामा व्यस्त छन्, जहाँ सुरु हुन्छ उनको दैनिकी मर्निङ वाकबाट अनि दिउँसो पार्टीका विभिन्न सभामा हुने कार्यक्रममा सत्तालाई गाली गर्नेदेखि सराप्ने सम्ममा उनका प्रचण्ड प्रहार सुरु हुन्छन्। प्रतिपक्षीय दलहरूको समेत प्रतिनिधित्व गरिरहेका उनको फुर्ती अहिले यति बढेको छ कि उनलाई छुनकै लागि तछाड मुछाड गर्नेको क्रेज बढेको छ रे।
अहिले नेपालमा हाम्रो चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि दुई तीनटा चुनावहरू लडिसकेपछि पहिलो पटक फेरि माओवादी आन्दोलन एउटा नयाँ संश्लेषणमा, एउटा नयाँ शक्तिको रूपमा देशभरि नयाँ अवसरको मोडमा छ। तपाईहरुले देख्नुभएको छ। म पूर्वदेखि पश्चिम, दक्षिणदेखि उत्तर जहाँ गए पनि हाम्रो पार्टीप्रति मैले 64को जस्तै लगाव, उभार, आकर्षण। 64मा कस्तो थियो भने जहाँ गयो मान्छेहरू बुढा बुढी, युवा युवती, बच्चा बच्ची एकचोटि छुन पाए हुन्थ्यो जस्तो गर्ने थियो, त्यस्तो उभार थियो।
बीचमा चाहिँ उस्तै उस्तै जस्तो भयो, सबै उस्तै रहेछन् भने जस्तो हुन गएका 70 र 74 पछि। अहिले चाहिँ होइन, माओवादी नै रहेछ हाम्रो पार्टी त भन्ने जनतामा फेरि भएको छ। म जहाँ गएको छु फेरि मलाई छुने, यसो हेर्ने, फोटो खिच्ने, 64को जस्तै देखाएको छु कमरेडहरू।
नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई कसरी हुन्छ अब यो देशको नेतृत्व लिने हुटुटी छ। त्यसका लागि पार्टीमा शीर्ष नेतासँग जुझ्नेदेखि हिजोका दोस्ती रासोपा सभापति रवि लामिछानेलाई नै सक्न पनि पछि उनी परेका छैनन्। जहाँ महामन्त्री समेत रहेका गगन थापा आफू ब्रान्ड र शक्तिशाली मात्रै बन्ने ध्याउनले कमजोर हुँदै गरेको पार्टीको सुदृढीकरणमा भने ध्यान दिएका छैनन्। आफूलाई मात्र बनाउने उनको योजनाले पार्टीको भविष्य के होला भन्ने तल्लो तहमा चिन्ता रहँदा उनको उद्देश्य र नजर भने शक्तिशाली पदमा मात्रै छ।
म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो। अब हामीले चलन चल्तीमा त्यसलाई विकास भनौँला, त्यसलाई प्रगति भनौँला, समृद्धि भनौँला, म त्यसलाई समुन्नति भन्न रुचाउँछु। मेरो त्यसका आफ्ना व्याख्याहरू छन्।
ब्रान्ड र आफूलाई शक्तिशाली बनाउने रणनीतिले दौतरीदेखि हिजोका दोस्तीसम्म रहेका गगन थापा र रवि लामिछाने भने आज एकले अर्काको राजनीति सक्ने खेलमा लागेका छन्। आफू दशकौं राजनीतिमा लागेर त्याग, तपस्या र सङ्घर्ष गर्दा नपाएको उपलब्धि रवि लामिछानेले एकै पटकमा पाउँदा गगन थापालाई पक्कै सह्य भएको थिएन। त्यसैले उनले रवि लामिछाने विरुद्ध सहकारी ठगीलाई प्रमुख मुद्दा बनाए, जसका कारण कानुनी झमेलामा फँसेका रवि लामिछाने हिजो आज गुमनाम छन्। तैपनि रवि लामिछाने विरुद्ध गतिलो प्रमाण पेश गर्न नसकेका गगन थापा आज आफ्नै ब्रान्डबाट च्युत हुने अवस्थामा छन्। उता पुराना दलहरूले आफ्नो ब्रान्ड र शक्ति कमजोर बनाउने रणनीति बुनेको अर्थमा बुझेका रवि लामिछानेले अदालत परिसरबाटै ठूलो चुनौती भने तेर्साएका थिए।
चितवन भनेको देवभूमि हो, देवता बस्ने ठाउँ हो र देवता जस्ता मान्छे बस्ने ठाउँ हो यो। त्यसकारणले यसले मलाई होइन देशलाई न्याय गर्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले यति मात्र अहिले कुम्भ मेला चलेको छ भनेर भनिएको छ। हाम्रो यही देवघाटमा एकपटक स्नान गर्नु भनेको कुम्भ मेलामा 100 पटक स्नान गरे भन्दा पनि बराबर भनेर कयौँ मान्छेहरूले भनेका छन् नि आज। त्यस्तो ठाउँ हो यो ठाउँ। यो ठाउँले परिवर्तनका लागि उद्घोष गरिसकेको हो। अघिल्लो निर्वाचनमा नै यो देशले देश परिवर्तन, व्यक्ति चुनेको होइन, देशमा परिवर्तन चाहियो भनेर चितवनले सुरुवात गरेको हो। सुरुवात चितवनले गर्यो, यो देशव्यापी हुन्छ, परिवर्तन जन्मदैछ। त्यसकारणले आमाहरूलाई थाहा छ प्रसव पीडा भनेको के हो, परिवर्तन जन्मिने बेलाको पीडा हो। त्यसकारणले हामीले रुनु परेको हो, परिवर्तन जन्मिएरै छोड्छ। जय होस्।
रवि लामिछाने सहकारी ठगी प्रकरणले पोलिएपछि रासोपा भित्र पनि को शक्तिशाली बन्ने भन्ने विवाद देखिन्छ। जहाँ कार्यवाहक सभापति स्वर्णिम वाग्लेदेखि डाक्टर स्वर्णिम, जहाँ कार्यवाहक सभापति डीपी अर्यालदेखि उपसभापति डाक्टर स्वर्णिम वाग्ले हुँदै सहमहामन्त्री सुमना श्रेष्ठसम्म शक्तिशाली बन्दै पार्टीभित्र आफ्नै ब्रान्ड बनाउन चाहन्छन्, जो उनीहरू एकले अर्कालाई गन्ने पक्षमा पनि देखिँदैनन्। संसदको पाँचौं दलको रूपमा आफूलाई स्थापित गराएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन ठूला दलका नेताहरू गाउँ आए जनताले चोर आए भन्छन् भन्दै दिएको अभिव्यक्तिबाट निकै चर्चामा आएका थिए। भ्रष्टाचार गर्नु आमाको रगत खानु हो भन्ने उनको सिद्धान्तले एक वैकल्पिक धारको रूपमा अन्य दलभन्दा छुट्टै सन्देश पनि दिएको थियो। तर सत्तामा गएपछि उनको सिद्धान्त र वैकल्पिक धारको छवि पनि धुम्मलियो। तर सत्तामा गएकै कारण आफू र पार्टी खुम्चिएको भन्ने सन्देशलाई भने उनी यसरी चिर्छन्।
तपाईँ जब सरकारमा जानुभयो त्यसमा पनि पुष्पकमल दाहाल जस्तो मानिसको नेतृत्वमा, त्यसले गर्दा राप्रपाप्रतिको आकर्षणै स्वात्तै घट्यो, सिद्ध्याए है भनेर भन्छन्।
त्यो वाहियात कुरा हो। कतिपय मानिसहरू चुनाव लड्ने हिम्मत गर्दैनन्, हैन, जनताको बिचमा जाने आँट गर्दैनन्।
अनि उनीहरूले चाहिँ राप्रपा पनि राजेन्द्र लिङ्गदेन पनि हामी जस्तै होस् भन्ने हिसाबले तिमी किन संसदमा बसिराखेको छौ, होइन, किन चाहिँ चुनावमा भाग लिइराखेको छौ भनेर भन्छन्। तर हामीले त्यही सरकारमा गएको कारण प्रचण्ड जस्तो मानिसलाई पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा होइन, त्यही त पृथ्वी जयन्तीलाई होइन राष्ट्रिय एकता दिवसको रूपमा मान्न बाध्य गरायौँ, केपी ओलीलाई चाहिँ बाध्य गरायौँ।
पुस 27लाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस
अहिले चाहिँ राष्ट्रिय पर्वको रूपमा त्यो घोषित भएको छ। हामीले सधैँ सुशासनको पक्षमा कुरा गर्छौँ, तर मानिसहरूले के भन्थे, नपाएसम्म हो तिमीहरूले, पाएको दिन थाहा हुन्छ भन्थ्यो। तर हामीले अरबौँ बजेट भएको होइन, त्यो के अरे ऊर्जा मन्त्रालय नेतृत्व गर्ने होइन, नेतृत्व गर्ने मौका पायौँ।
जसको तपाईँले नेतृत्व गर्नुभयो,
तर हामी मनसा बाचा कर्मणा सुशासनको पक्षमा रहेछ हामी चाहिँ नि भन्ने कुरा भयो होइन। त्यो अब अरबौँ भन्दा कि एक खरब होइन 40 दिन बस्दाखेरि 1 खरबभन्दा बेसी बजेट थियो होइन, अरबौँ भन्दा 1 खरबभन्दा बेसीको होइन 40 दिन बस्दाखेरि हामीले सुशासनको पक्षमा आफूलाई चाहिँ खरो उतार्ने मौका पनि प्राप्त गऱ्यौँ।
कति कति महिना जिम्मेवारी वहन गर्नुभयो? 40 दिन बस्नुभयो तपाईँ,
तर हामीले अब जोसँग पायो त्यहीसँग सरकारमा जानुहुन्न भन्ने कुरा चाहिँ हामीले पनि त्यो होइन महसुस गरेको होइन, हामी त्यसमा दृढ निश्चय छौँ।
महसुस गर्नुभयो?
तर के भने हामीले प्रचण्डसँग गएर गल्ती गरेका छैनौँ भन्ने कुरा म।
पछिल्लो समय राप्रपाभित्र पार्टी अध्यक्ष लिङ्गदेन भन्दा पनि प्रवक्ता ज्ञानेन्द्र शाहीको क्रेज अझ बढ्दैछ। सदनबाट बोलेरै आफूलाई ब्रान्ड बनाएका उनी स्पष्ट र प्रखर वक्ताका रूपमा पनि परिचित छन्। अझ जुम्लाको स्याउलाई उनले आफ्नै बलमा ब्रान्ड बनाएपछि उनलाई आफ्ना मतदाताले हेर्ने नजर अझ बढी परिष्कृत भएको छ। उनी जहाँ जे बोल्छन् जनताको मन जित्ने मामिलामा प्रखर छन्। कहिलेकाहीँ धेरै बोल्दा भने आलोचित समेत उनी हुनु परेको छ।
मैले केही पनि भनेको होइन। अब राष्ट्रिय सभाले फेसबुकमा लेखेका आधारमा खेद प्रस्ताव पारित गर्छ भने राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई मेरो अनुरोध छ, 3 जना कर्मचारी यस्ता नियुक्ति गर्नुहोस् कि कसले फेसबुकमा के लेख्यो, कसले कतातिर ध्यान दियो भनेर अब लेखेको फेसबुकमा लेखेको कुरालाई अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने गरेर राष्ट्रिय सभाले जुन कुरा पारित गरेको छ यसमा मेरो घोर आपत्ति छ। राष्ट्रिय सभाले पनि कस्तो सभा हो त भन्ने कुरा आफैलाई निहालेर हेर्दा हुन्छ। एकताका विद्युतीय कारोबार ऐन राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभाका सभाध्यक्ष, प्रस्तावक, मन्त्री, प्रमुख प्रतिपक्ष दलका नेताहरूले त्यसलाई विद्युतीय कारोबार ऐन नबुझिकन त्यहाँ याद छ कि छैन, विद्युतीय व्यापार ऐन जस्तो विद्युतीय ऐन, जलविद्युत ऐन जसरी प्रस्तुत भएको कुरा त जगजाहेर छ, संसारलाई थाहा छ, जगत हाँसेको छ। त्यो भएको हुनाले राष्ट्रिय सभालाई चाहिँ अलिकति पढ्ने, अध्ययन गर्ने गर्नुहोस् भने एउटा त्यो पनि मैले सामाजिक सञ्जालमा मेरो अभिव्यक्ति राखेको कुरालाई, मेरो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने जनताबाट जनमत ल्याएर आएका हामी हौँ। हामी प्रत्यक्ष जनताबाट जनमत ल्याएको, हामी कुनै नेताको निगाहमा कुनै दलका कार्यकर्ताले भोट हालेर आएको होइन। त्यो भए हुनाले जनताको जनमतलाई अपमान गर्ने काम जुन राष्ट्रिय सभाबाट भएको छ यसमा मेरो ध्यान आकर्षण भएको छ। र कसैले पनि लेख्न नमिल्ने, कसैले पनि बोल्न नमिल्ने, कसैले पनि आफ्नो अभिव्यक्ति राख्न नमिल्ने यस्तो कुराहरू गर्न पाइँदैन। यदि त्यो अभिव्यक्ति मैले संसदमा राखेको भइदिए भए त्यो विषयवस्तु बन्न सक्थ्यो होला, तर एउटा सामाजिक सञ्जालमा लेखेको कुरालाई लिएर यसरी अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, स्वतन्त्रताका लागि बोल्नका लागि लडेका हौँ भन्ने नेताहरूको निगाह पाएर आउने विद्युतीय कारोबार ऐनलाई जलविद्युत ऐन हो भनेर प्रस्तुत गर्ने त राष्ट्रिय सभा त संसारलाई देखेको इतिहास छ नि, त्यसमा सुध्रिनुहोस् भनेर एउटा सानो सुझाव दिँदा यसरी संसदको तलब भत्ता खाएर एकजना व्यक्तिका पछाडि आज राष्ट्रिय सभा लाग्छ भने मेरो अहिले अनुरोध के छ भने अब के गर्नुहोस् भने 15-20 जना कर्मचारी नै कसले सामाजिक सञ्जालमा के लेख्छ अनि अरू काम केही नगरी त्यही काम पास गर्ने एउटा थलो बनाइदिनुहोस्, मेरो यति नै छ।
देशको विकास गर्नुपर्ने अभिभारा बोकेका नेताहरू सस्तो लोकप्रियतामा केन्द्रित हुँदा यसले क्षणभरका लागि जनताको मन जित्न त सकिएला, तर जनताको जीवनस्तरको जग नै नसुधारेसम्म यस्ता चर्चाहरू भने पानीका फोकाहरू सरह मात्र हुनेछन्। हवस् त, आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।